तर 24 गतेको घटनाले सबैको मन अहिले पनि आजको दिन पनि त्रसित छ, डराएका छ। नेपाली सेनाले निर्वाचन गराउने होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नेपाली सेना त तेस्रो घेरामा मात्रै बस्छ, बुथमा बस्ने भनेको तपाईको पुलिसै हो। भाद्र 23 गतेको दिन 23 जना जेनजीहरू हताहत भए। त्यो जति निन्दा गर्यो भने पनि त्यो कमी नै छ त्यो। तर 24 गतेको के हो त्यो हामीहरूले अझ पनि अनुसन्धान गरेर भन्न सक्ने अवस्थामा छैन। यो संविधानमा त्रुटिहरू धेरै छन्। म पनि संविधान बनाउँदाखेरि एउटा ड्राफ्टिङ कमिटीमा थिएँ, मेम्बर थिएँ। तर त्रुटि छ भनेर संविधानैलाई फ्यालिदिने त हुँदैन नि। हामीहरूले सोच्नुपर्ने हुन्छ, यसलाई परिमार्जन गर्दै लग्ने हो हामीहरूले। सबैभन्दा पहिले त तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँ अघि ओमजीले के के काम गरेका थियौँ भनेर गरेका छौँ भनेर राख्नुभयो। सँगसँगै तपाईँको रमेश बस्नेतजीले पनि उहाँहरूको कार्यकालमा पनि भएका क्रियाकलापहरूको बारेमा जानकारी गराउनुभयो, त्यो अत्यन्तै राम्रो छ। मोरङ समाज भन्ने बित्तिकै मोरङबाट आफ्नो परिवारको निम्ति, छोराछोरीको निम्ति काठमाडौँ आएर बसेर केही व्यवसाय गरेर या अन्य केही कामहरू गरेर तपाईँहरू यहाँ आएर बसिरहनु भएको छ। तपाईँहरूको अप्ठ्याराहरू हामीहरूले नबुझेका होइनौँ, हामीहरूले बुझेका छौँ। तर पनि यति मोरङ समाजमा हेट्रोजिनस ग्रुप भए पनि तपाईँहरूको जुन सामिप्यता हामीले पाउँछौँ त्यसले चाहिँ नि अत्यन्त हामीहरूलाई इनर्जी दिइरहेका हुन्छ, शक्ति दिइरहेका हुन्छ, ताकत दिइरहेका हुन्छ। त्यो किन भनेदेखि मोरङ कुनै बेला राजनीतिक राजधानीको रूपमा मोरङ परिचित थियो, अहिले छैन, कुनै बेला थियो। मोरङले पहिले सोच्थ्यो, बोल्थ्यो अनि त्यो कुरा काठमाडौँमा लागू हुन्थ्यो। तर अहिले त्यो कुरा अलि उल्टो भइरहेको छ। केन्द्रले पनि मोरङलाई हेर्ने दृष्टिकोण फरक छ। एउटा त म बताइदिउँ, विराटनगर महानगरपालिका हो, तर राज्यले, सरकारले, हुन त पूर्व सचिवज्यू यहीँ हुनुहुन्छ होइन, सरकारले विराटनगरलाई उपमहानगरपालिकाको रूपमा आर्थिक सहयोग गरिरहेका छ। योभन्दा विडम्बना के हुन सक्छ मोरङको लागि? त्यस्तै अरू गाउँपालिका र नगरपालिकाहरूमा पनि त्यो भइरहेको छ। हुन त हामीहरूले सरकारको मुख मोरङले कहिले पनि ताकेन, पञ्चायतकालमा पनि ताकेन, अहिले पनि ताक्दैन। तर स्टेप मदरली ट्रिटमेन्ट चाहिँ नि गर्नु भएन। त्यसले हामीहरूलाई अप्ठ्यारो परिस्थिति सृजना गर्छ। मोरङमा तपाईँहरूले गर्नुभएको सामाजिक कार्यको सराहना त हामीहरूले गर्नै पर्छ, त्यसमा कुनै शङ्कै भएन।
यसलाई बढाउने पनि र सँगसँगै मोरङलाई कसरी हामीहरू अगाडि बढाउन सक्छौँ भन्ने सोच तपाईहरूले बनाउनु पर्यो। त्यसको लागि अब तपाईहरूले मास्टर प्लान जस्तो बनाउने हो कि के गर्ने हो, एकचोटि हामीहरूले गरेका थियौँ पहिले, धेरै पहिले, त्यही मास्टर प्लानलाई अगाडि बढाउने हो कि त्यसमा परिमार्जन गरेर जाने हो, त्यो अहिले पनि छ होला। श्याम दाहालजीहरूले गर्नुभएको थियो, बनाउनु भएको थियो। त्यो बेला स्वर्गीय भरतमोहन अधिकारीजी, हामीहरू सबै धेरै साथीहरू थियौँ त्यो बेला। त्यो बनाउने माने एउटा वर्कसप गर्नुभएको थियो र मोरङलाई कसरी अगाडि बढाउन सकिन्छ भनिकन हामीहरूले लागेका थियौँ। मोरङ कमजोर छैन, राज्यले त्यो बुझ्न जरुरी छ। आदरणीय साथीहरू, अहिले भर्खरै मेरो मित्रले अहिलेको देशको परिस्थितिको बारेमा पनि केही कुरा राख्नुभयो। हामीहरूको अहिलेको परिस्थिति, देशको राजनीतिक परिस्थिति अत्यन्त नाजुक अवस्थाबाट देश गइरहेको छ। भाद्र 23 र 24 को जेनजीको विद्रोहले हामी सबै नेपालीहरूलाई झकझकाइदिएको छ। हामी एउटै स्वरमा सबै नेपालीले के भन्दैछन् भने जेनजीको आन्दोलनले उनीहरूले उठाएका कुराहरू, मुद्दाहरू जायज हो र यसले यो कामहरू जस्तो करप्सनको कुरामा, गुड गभर्नेन्सका कुरामा, हामीहरू पारदर्शिताका कुरामा, जवाबदेहिताका कुरामा हामी चुकेका छौँ र यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ भनेर उहाँहरूले जुन विद्रोह गर्नुभयो जेनजी युवा समूहहरूले भनौँ, त्यसले हामी सबै नेपालीहरूलाई झकझगाइ चाहिँ दिएको छ। तर 24 गतेको घटनाले सबैको मन अहिले पनि, आजको दिन पनि त्रसित छ, डराएका छ। जहाँ जानुस् त्यसले एउटा भय सृजना गरेको छ। अब हामीहरूले संविधानमा केही तोडमोड त गऱ्यौँ र विराटनगरकै पूर्व न्यायाधीश हुनुहुन्छ उहाँ सुशीला कार्कीजी, अहिले प्रधानमन्त्री भएर आउनुभएको छ। 6 महिनामा सरकारले निर्वाचन गर्ने भनेर भनेको छ। फागुन 21 गते निर्वाचनमा छ। हिजो हामीहरू सबैले राजनीतिक दलहरूले यो सूची, तपाईँको समानुपातिको सूची पठायो पनि, तर वास्तवमा देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न चाहिँ अहम प्रश्न छ। हामी भाग्दैनौँ निर्वाचनसित। एउटा लोकतान्त्रिक पार्टी हार्छ, हार्न सक्छ, तर हामीहरू निर्वाचनबाट भाग्दैनौँ। तर निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो, शान्ति सुरक्षा त दिन सक्नु पर्यो। शान्ति सुरक्षा छ कि छैन भन्दाखेरि पुलिस प्रशासनमा त्यसको निर्भर गर्छ र पुलिस प्रशासन आजको दिनमा अत्यन्त मनोबल गिरेको छ। उनीहरू नेपाली सेनाले निर्वाचन गराउने होइन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। नेपाली सेना त तेस्रो घेरामा मात्रै बस्छ, बुथमा बस्ने भनेको तपाईको पुलिसै हो। हामीले देखेका छौँ निर्वाचन पुलिसलाई पनि कति अप्ठ्यारो हुन्छ भन्ने कुरा 2064 सालको पहिलो संविधान सभामा हामीले देखेका छौँ। भय र त्रासमा हामीहरूले भोट हालेको हामी सम्झिन्छौँ त्यो बेला। दोस्रो कुरा, 5000 कैदीहरू जसमा सार्प सुटर्सहरू पनि छन्, भागेका छन्, कहाँ छन् के छन्, राज्यले त फिर्ता गर्नु पर्यो। 700-800 स्वचालित बन्दुकहरू, हतियारहरू लुटिएका छन्, तिनीहरू पनि फिर्ता हुनु पर्यो। यो कुराहरू पनि सरकारले छिटोभन्दा छिटो अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। नेपाली काँग्रेस मात्रै होइन, सबै राजनीतिक दलको माग हो। निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण तरिकाले गराउने हो भने यो बटम लाइन हो भनेर भन्छु। निर्वाचन ओन्ली फर निर्वाचन मात्रै गर्ने भनेर त हामी त्यसरी त अप्ठ्यारो पर्छ। तर मलाई एउटा अचम्म लागेको छ, भाद्र 23 गतेको दिन 23 जना जेनजीहरू हताहत भए। त्यो जति निन्दा गर्यो भने पनि त्यो कमी नै छ त्यो। तर 24 गतेको के हो त्यो हामीहरूले अझ पनि अनुसन्धान गरेर भन्न सक्ने अवस्थामा छैन। विश्वको कुनै पनि देश 6 घन्टामा जल्दैन र सबै ठाउँमा हेर्नुहोस्, तपाईँको डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, लोकतान्त्रिक संस्थाहरू, काठमाडौँमा राष्ट्रपति भवन, Singha Durbar, parliament house, supreme court, यिनीहरू खरानी भएका छन्। प्रदेशमा जानुहोस्, तपाईँको पार्लियामेन्ट हाउस र उच्च अदालतहरू धराशायी भएका छन्। चिफ मिनिस्टर र तपाईँको गभर्नरका घरहरू तोडफोड जलाइएका छन् र जसरी जलेको छ त्यो 6 घन्टाभित्र त्यो के सम्भव छ? हामी आफै सोचौँ, मनमा राखौँ। र दोस्रो दिन टोटल मिलाएर 77 जनाको हताहत भए। 77 जना के यो त्यो सरकारलाई हटाउन मात्रै 77 जनाको हताहत भएको हो त? नेपाली काँग्रेस र एमालेको सरकारलाई हटाएर निर्वाचन गराउन मात्रै यो सरकार बन्या हो त, यो आन्दोलन भएको हो त? त्यसकारण मेरो मनमा एउटा कुरा जहिले पनि भइरहेको छ, म जहाँ पनि भनिरहेको छु, त्यो विद्रोह हाफ सर्कल मात्रै भएको छ, आधा सर्कल हुन बाँकी, कम्प्लिट हुनको लागि आधा सर्कल बाँकी नै छ भन्ने मलाई लाग्छ। के हुन सक्छ त त्यसमा? के के हुन सक्छ आधा सर्कल? त्यो हामीहरूले विचार गर्नुपर्नेछ। मलाई के लाग्छ भने अहिले पुराना दलहरूलाई समाप्त गरेर अगाडि बढ्ने जुन सोच छ, 82कै चुनाव गराएर जाने भन्ने एउटा सोच त्यो हुन सक्छ। अर्को, देशमा अझ उथलपुथल हुन सक्छ। म भन्न सक्दिनँ हुन्छ हुँदैन, यो कुनै मसित केही पनि छैन। र त्यसले यो संविधानै डिरेल गर्छ कि भन्ने चिन्ता छ। हामीहरूले धेरै मेहनत, धेरै रगत पसिना बगाएर यो संविधान ल्याएको। यो संविधानमा त्रुटिहरू धेरै छन्। म पनि संविधान बनाउँदाखेरि एउटा ड्राफ्टिङ कमिटीमा थिएँ, मेम्बर थिएँ। तर त्रुटि छ भनेर संविधानैलाई फ्यालिदिने त हुँदैन नि। हामीहरूले सोच्नुपर्ने हुन्छ, यसलाई परिमार्जन गर्दै लग्ने हो हामीहरूले। त तेस्रो त्यो अब अहिले ओझेलमा पर्न थालेको छ। निर्वाचनमुखी हामी भइसकेका छौँ। संसद पुनर्स्थापन, तर संसद पुनर्स्थापन गरेर कसरी समस्या समाधान हुन्छ त? उही अनुहार, उही व्यक्तिहरू, हामीहरू जस्तै मानिसहरू त्यहाँ आउने अनि हामीहरूले नै चलाउने हो भने जेनजीको विद्रोह भएको किन? मैले त्यो बुझेको छैन। संसद पुनर्स्थापन हुने किन? जेनजीहरूले मागेका कुरा के हुन्? तपाईँ यसै विचार गर्दै जानुहोस्। यहाँ धेरै ग्रुप अफ जेनजीहरू छन्, धेरै छन्। हामी पनि कुरा गर्दैछौँ, तपाईँहरूले पनि भेटिरहनु भएको होला, कुरा भइरहेका होला ग्रुपसित। कसैले के भन्छन्, कसैले के भन्छन्, तपाईँको केही साथीहरूले होइन संसद पुनर्स्थापन, जेनजीको कुरा गर्दैछु म, संसद पुनर्स्थापन गरिकन संविधान संशोधन गरौँ भनेर पनि भनिरहनु भएको छ उहाँहरूले। त्यो एउटा विकल्प हुन सक्छ। तर के के संविधानमा संशोधन गर्ने, कसरी जाने? अब नेपाल जस्तो देशमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा पनि आएको छ। नेपाल जहाँ अवस्थित छ एकदमै स्ट्राटेजिक लोकेसनमा छ नेपाल। विश्वमा बहुत कम देश होलान् जो नेपाल जस्तो स्ट्राटेजिक लोकेसनमा भएको होलान्, जहाँ फेरि दुईटा ठुला छिमेकीहरू हाम्रो उत्तर र दक्षिणमा छन् र विश्वको सबभन्दा शक्तिशाली देशको पनि यहाँ चलखेल छ। स्वाभाविक हो, हुन्छ पनि, दुईटा छिमेकीहरूको त हुने नै भयो। यसलाई हामीहरूले छैन भनेर भन्न मिल्दैन, एकदम स्वाभाविक छ यो कुराहरू। तर उनीहरूको चासो र चिन्ता, उनीहरूको चिन्ता पनि छ हामीसित। चासो त छँदैछ, चिन्ता पनि त्यतिकै छ। किनभने हामी राजनीतिज्ञहरू सिन्सियर भएनौँ, पिपुलसित पनि सिन्सियर भएनौँ, हामी राजनीतिज्ञहरू जनतासित पनि सिन्सियर भएनौँ, हामी राजनीतिज्ञहरू विदेशी शक्तिहरूसित पनि सिन्सियर भएनौँ। उनीहरूको सबभन्दा ठुलो गुनासो त्यो छ, तिमीहरू सिन्सियर हौ जनताप्रति, जनताको काम राम्ररी गर र हामीहरूलाई झुक्क्याउने काम तिमीहरू नगर भनेर उनीहरूको सधैँ हामीहरूलाई भनिरहेका हुन्छ। तर हामीहरू आफ्नो इन्ट्रेस्टको निम्ति, कुर्सीमा बसिरहनको निम्ति हामीहरू गलत कदमहरू चलाइरहेका छौँ। अब तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अब बन्ने सरकारहरूले ती गलत कुराहरूलाई प्राथमिकतामा राख्दैनन्, गलत काम गर्नेहरूलाई दण्डित गर्छ भन्ने कुरा पनि तपाईहरुलाई राख्न चाहन्छु। ढुक्क हुनुहोस् यसमा। हामी गर्छौँ, हामी सक्छौँ, हामीमा आत्मबल छ, हामीमा विश्वास छ। तर भनेर मात्रै हुँदैन। नेपाली काँग्रेस र एमाले त भनेको थियो नि, सात बुँदे सम्झौता गर्यो, करप्सन हटाउँछु भन्यो, तपाईँको गुड गभर्नेन्स दिन्छु भन्यो, संविधान संशोधन गर्छु भन्यो, तर खै भएन त। संविधानको लागि तपाईँको आयोग त बनाइदिए भए हुन्थ्यो नि, पार्लियामेन्ट्री आयोग बनाइदिए भए हुन्थ्यो, बाहिरको आयोग बनाएको हुन्थ्यो, एउटा पूर्व न्यायाधीशको लिडरसिपमा एउटा आयोग बनाइदिएर अगाडि बढेको भए हुन्थ्यो। यसरी अब देश चल्दैन। हामीहरूले नेसन फर्स्ट, प्राथमिकतामा नेसनलाई राखेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी अगाडि बढ्छौँ। नेपालको भविष्य छ। नेपालको त्यो तपाईँको स्ट्राटेजिक लोकेसनले पनि भविष्य नेपालको उज्जवल छ भन्छु म। तर लिडरसिप त्यही डिटर्मिनेसनको साथ आफ्नो इन्ट्रेस्टको लागि होइन, नेसनको इन्ट्रेस्टको लागि हेरेर, पार्टीको इन्ट्रेस्टबाट हुँदैन, अब नेसनको इन्ट्रेस्टको लागि हेरेर अगाडि बढ्यो भने पक्कै पनि नेपालको भविष्य उज्जवल छ भनेर भन्छु।